साँझ तुलसी विवाहको तयारी चल्दैछ। यो पहिला म महाप्रसाद भुट्दैछु, अनि त्यस पछाडि हलुवा, अनि थोरै पुडी, अनि आलु टमाटरको ग्रेभी तरकारी मिठोवाला बनाउने छु। ढिलो भइहाल्यो चाहिँ, एक दिन थाकेको थिएँ म, बजार गएको थिएँ सामान ल्याउन, सामान थिएन, सामान ल्याउनको लागि बजार गएको थिएँ। अनि सामान लिएर आउँदा चाहिँ ढिलो भइहाल्यो थियो, अनि त्यो भएर रेडी हुँदै। तपाईँहरूले पनि तुलसीको आहुति एकदम राम्रोसँग हाल्नुभयो होला। मजाले भुटेर यसलाई एकदम ब्राउन हुने बेलासम्म। मैले थोरै यसमा पिठो पनि मिसाएको छु, यो सुजी मात्रै होइन, पिठो पनि मिसाएको छु मैले, गहुँको पिठो। गहुँको पिठो र सुजी मिसाएपछि महाप्रसाद पनि भइहाल्छ, हलुवा पनि भइहाल्छ। छिटो होला भनेर टु इन वान गरेको। यहाँ भयो हलुवा रेडी। हलुवा रेडी भइसकेको छ। अब पिठो मुस्नु चाहिँ बाँकी छ। मैले अघि भनिहालेँ, मलाई ढिलो भइसकेको थियो बजार गएर आउँदा। बजार गएर एकछिन फेरि पसलमै अल्मलिएँ म, कस्टमर आउनुभएको थियो, एकछिन बिल बनाउनु थालेँ, भिड थियो, त्यो भएर। अनि अब के गर्ने, स्टाफ काम आफ्नो ड्युटी त गर्नै पऱ्यो नि है। बिल बनाउनु मेरो ड्युटी हो, मैले गर्नै पर्छ। पसलमा गएर काम, सबैजना मिलेर काम गर्नै पर्छ। काम नगरिकन त गुजारै हुन्न साथीहरू। It's done, halwa done. Then अब पनिर र मटरको पालो, म पनिर कट गर्छु पहिला। Let's transfer in bowl. महाप्रसाद पनि मैले बोलमा ट्रान्सफर गरिसकेँ। अब यो हलुवालाई पनि एउटा बोलमा ट्रान्सफर गरेपछि मेरो काम चाहिँ एकदम सजिलो हुन्छ, किनभने चाहिएको बेलामा मैले सजिलै यसलाई अभाइलेबल गराउन सक्छु नि त जग्गामा, I mean पूजामा। साथीहरू, एउटा यो चाहिँ घरमा सानो सानो कुनै पनि इभेन्ट भयो भने नि एकदम गाह्रो क्या, कति मेसी हुन्छ, कति हतार पतार हुन्छ। ल, यो कम्प्लिट भयो। यसलाई चाहिँ अलग्गै राख्छु मैले।
म सबै पकाउँदै यो ठाउँमा अलग्गै राख्दै गर्छु ताकि सजिलो होस्, खोजेको बेलामा सबै सामान एकै ठाउँमा भेटियोस्। अब पालो पनिरको। म पनिरलाई एकदम सानो सानो पिसमा काट्दैछु। हतार भएको हुनाले म तरकारी चाहिँ काटिरहेको छु यसलाई, किनभने गुरुजी 3:30-4 बजेको करिब आउनु भन्नुभयो। तुलसीको तर मुठ पनि सजाएको छैन मैले, पूजा चाहिँ बिहान गरेको, मुठ सजाउनु मात्रै बाँकी छ। पनिर रेडी भइसकेको छ काटेर। मटर चाहिँ फोक्न बाँकी नै थियो, जसको व्रत नानीलाई दिएको थिएँ फोक्न, यति चाहिँ फोकेँ कि अरू चाहिँ अब मेरो भाग होला, मै फोक्नुपर्छ। यो चाहिँ रेडी छ मटर पनिरको लागि सबै सामान। आज भेज भएको हुनाले यो काजु हो, मैले पेस्ट बनाउनुको लागि खुर्सानी र टमाटर मात्रै लिएँ। यो 5वटा टमाटर छ, यो हाफ केजी पनिर हो मैले काटिसकेँ। अनि यो चाहिँ हाफ केजी केरा हो, टमाटर, हरियो मटर। यसमा चाहिँ म राखेर यसलाई ब्लेन्ड गरिदिन्छु। मैले टमाटर र आलुको ग्रेभी बनाउने सोचेको थिएँ, तर मसँग पनिर पनि थियो, त्यो भएर आज गुरुजीलाई पनि खाना भोजन गराउनुहुन्छ नि त, त्यो भएर यो पनिर र मटर बनाए चाहिँ बेस्ट होला भनेर यो चाहिँ रेडी गर्दैछु म। यो काजु, टमाटर र खुर्सानीलाई मैले एकैचोटि ब्लेन्ड गर्ने सोचेँ। हतार छ, छिटो पनि होला भनेर हतार पनि छ। बाहिरको मौसम देख्न सक्नुहुन्छ, एकदम पानी पर्ने जस्तो भइरहेको छ। त्यो भएर रेडी सबै गर्छु अनि ठिक्क बनाउनु पर्ला, किनभने पानी पऱ्यो भने अलिक गाह्रो होला, मुठ बाहिर छ नि त। त्यो भएर आफ्नो रेडी सबै गऱ्यो भने भित्र चाहिँ आँगनमा, भित्रपट्टिको बरन्डामा ल्याएर त होला, त्यो सोच गराएको छु मैले। हेरौँ पानी पर्छ कि पर्दैन। तेल तातिसकेको छ, मैले यतिको तेल राखेको छु। मैले थोरै दुईवटा आलु एड गरेको छु, किनभने हामीसँग राति डिनर गर्ने हामी 6 जना छौँ नि त। यो खडा मसला राखेँ मैले, खडा मसला 3 टाइपको मात्रै राखेको छु, फुलचक्री, छोटी इलायची र अनि यो तेजपत्ताको सानो टुक्रा राखेको छु। अनि मैले त्यस पछाडि खुर्सानी राखेँ। खुर्सानी चाहिँ मैले अघि पिस्न मसला पिसेको थिएँ, तर फेरि फ्लेभर नआउला भनेर पिसेको। सरी, पहिला म आलु र केराउ राख्छु, हरियो मटर राम्रोसँग फ्राई होस् भनेर। पनिर म अलिक पछि राख्छु। मसला राखिसकेपछि म पहिला आलुलाई र यो मटरलाई एकदम राम्रोसँग फ्राई गरेर हाफ कुक भइसकेपछि बल्ल त्यो टमाटर अनि काजुको पेस्ट यानि कि मसलाको पेस्ट, नर्मल मसलाको पेस्ट राख्ने गर्छु। मतलब नयाँ रेसिपी हो यो, मैले ट्राई गरेको यसरी बनाउँदाखेरि अझ पनि मिठै स्वाद आउला। अब यसमा अलिकति नुन हाल्छु म, छिटो गल्छ नि त नुन राखेर। तपाईँहरूको तयारी कस्तो भयो भन्नुहोला, मसँग सेयर गर्नुहोला। तुलसी महारानीको बिहेको भोजमा के के परिकारहरू पकाउनु भयो तपाईँले, मलाई पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला प्लिज। अनि मेरो च्यानललाई लाइक सब्सक्राइब गर्न नबिर्सिनुहोला, सपोर्ट गर्नुहोला प्लिज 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 प्लिज। यतिकै म यसलाई एकछिन छोपिदिन्छु। यता बिस्तारै तरकारी पाक्दै गर्छ। म यता अब पुडीको लागि पिठो मुस्ने तयारी गर्दैछु। काम जति सर्टकटमा फटाफट गऱ्यो त्यति छिटो नै हुन्छ। यो तरकारी पाकुन्जेलसम्म पिठो मुछिसकिन्छ अनि त्यस पछाडि पुडी तारौँला। मैले अघि भोक लागेर चाहिँ यो मिल्क सेक बनाएर खाएको थिएँ। यसमा मैले ड्राई नट्सहरू राखेर तर राखेर मजाले पेस्ट गराएर मिक्सरमा एकदम खाएको थिएँ। एकदम आडिलो हुँदो रहेछ। टोटल्ली भोकै बस्न अलिक गाह्रो हुन्छ। अब शारीरिक स्थिति पनि त हेर्नुपर्छ है, श्रद्धा मनले हुने हो। नुनिलो र अन्न चाहिँ खाएको छैन, यो दुध र ड्राई नट्सको स्मुदी बनाएर खाएको। तरकारीमा मैले थोरै पानी राखिदिएको थिएँ, नुन राखेको थिएँ नि त, त्यस पछाडि छोपेर एकछिन पकाएर फेरि पानी राखिदिएको थिएँ। गल्ला अलिकति गल्यो भने अनि मसला पनि सजिलो लतपत यानि कि ग्रेभी होला भने यता पिठो मुछेर रेडी भइसकेको छ। अब चाहिँ पुडी पकाउने काम मात्रै बाँकी छ अनि तुलसाको मुठ सजाउने काम छ। अब भाँडा देख्न सक्नुहुन्छ, यो जुठा भाँडा हो, नर्मल कुरा हो।
घरमा केही सानसानो कार्यक्रम पूजाआजा भयो भने पनि यति भागदौड हुन्छ नि, काममा त फर्किनुपर्छ, गर्नुपर्ने काम आफैले नै हो, त्यो भाँडा आफै गर्नुपर्ने। अब तरकारी पाक्ने बेलासम्म म चाहिँ भाँडाहरू पखालेर ठिक्क बनाइहाल्छु। सरी, क्लिप मिस भएछ। मैले यो मसला राखिसकेको छु, क्यामेरामा सुट गर्न बिर्सेछु। यो हल्का पाकेको थियो आलु, अनि मैले त्यसपछि अघि जुन पिसेको थिएँ मसला मिक्सीमा, काजु, खुर्सानी र टमाटरको पेस्ट बनाएको थिएँ, त्यसलाई मैले राखिदिएको छु। अब यसलाई मजाले पाक्न दिनुपर्छ ग्रेभीको लागि, छोपेर त्यही 5-7 मिनट, 5-7 मिनट पनि लाग्दैन, 2-3 मिनट एकदम मिडियम आँचमा भएपछि ठिक्क हुन्छ। लगभग अब रेडी भइसकेको छ। आलु यसरी म्यास भएको छैन, मैले खोजेको यही नै हो कि आलु म्यास भयो भने ग्रेभी एकदम टेस्टी बन्छ, त्यो भएर। अब चाहिँ मैले त्यो अघि नै जुन ग्रेभी राखेको थिएँ नि, त्यति बेला नै नुन राखिसकेको थिएँ टेस्ट अकर्डिङ। यति गरेपछि हल्का पानीहरू राखेर म यसमा पनिर ओइरिदिन्छु। पनिर सायद सबै त्यति नलाग्ला, पनिर चाहिँ सबै नराख्ने निर्णय गरेँ मैले, जति सुइटेबल हुन्छ त्यति नै राख्छु। काम गर्दा गर्दा म यो काम सँगसँगै थोरै थोरै बचेको टाइमलाई लिएर रेडी पनि भइसकेको छु। एकदम रेडी भएर धोती लगाएर लाइक धार्मिक भाइब्स, कस्तो एकदम पोजिटिभ भाइब्स आउँछ, वा म के को लागि रेडी भइरहेको छु, एकदम खुसी फिल हुन्छ। अब यसलाई ढाकिदिएर एकछिन जस्ट 1 मिनट अनि डन। जस्ट 1 मिनट भन्नुको कारण यो हो, हेर्नु यसमा बोइल आएको छ है, फोका फोका फुटेको छ नि त्यसमा। यति भएपछि तपाईँको तरकारी रेडी छ भनेर थाहा हुन्छ। यति बेलामा चाहिँ तपाईँहरूले फ्लेम म एकदम हाई गरिदिनु होला। अनि यसरी यो फोका आएको छ, यसलाई ढाकिदिएर एकछिन। अब चाहिँ यो बोइल सबैतिर आइसकेको छ, देख्न सक्नुहुन्छ। यसलाई सर एकपल्ट अब चलाएर ग्रेभी पनि ठिक्क भयो। तपाईँले पानी धेरै थोरै गर्न सक्नुहुन्छ। मसँग साँझ डिनर गर्ने हामीहरू 6जना छौँ, त्यो भएर मैले चाहिँ आफ्नो मेम्बर अकर्डिङ बनाएको छु। ल हाम्रो तरकारी डन, फ्लेम भयो अफ। अब यसलाई राखिदिन्छु म। धनियाँ पनि हालेको भए राम्रो हुन्थ्यो। मेरो छोरी पनि लागेकी छिन् आज, स्पेसली उनको व्रत पनि हो, माला बनाउन लागेकी छिन्, आफ्नो काममा लागेकी छन् उनी पनि। तुलसी महारानीको विवाह गर्न, कन्यादान गर्न तयार छिन् एउटी कन्या। कस्तो फिल भइरहेको छ दिनभरि व्रत राखेर?
राम्रो।
भोक लाग्छ अलिअलि?
अघि लाग्थ्यो, अहिले लाग्छ छैन।
वाउ, let's see, म रेडी भइसकेको छु धोती वेयर गरेर, ब्लाउज धोती लगाएको छु, सजिलो हुन्छ काम गर्न। अरू चाहिँ केही रेडी भएको छैन, कपाल एकछिनमा कोर्नु पर्ला। अब चाहिँ सेलरोटी हाल्ने तयारी, सरी पुडी रोटी, सेलरोटी त हुँदैन नि त आज एकादशी, पुडी रोटी। र अब पुडी रोटीको लागि पिठो पनि भिजिसकेको छ मजाले। अब पुडी रोटी एकदम फटाफट, थोरै प्रसादको लागि मात्रै बनाउनु लाग्छु मैले पुडी रोटी। खानाको लागि चाहिँ सादा, एकदम सादा रोटी मात्रै, अनि मटर पनिरको तरकारी अनि दुध, अभियसली शाकाहारी भेज खाना हुन्छ आज। Okay then start, let's make puri. पहिला स्वस्तिक गराउँ। यो चाहिँ मैले स्वस्तिक गराउँदैछु। आज हाम्रो तुलसी महारानीको विवाह हो, उहाँको विवाह हो।
टाङ्गा हुने उँधो खन्ने पैसा हाल्ने पूजा गरेर गाड्ने। यसो छ त्यहाँ बाँध्ने खेले।
तुलसी विवाह भर्खरै भ्याइयो तुलसी विवाह। मैले चाहिँ सबै यो सामानभरि समेटेर गुरुबालाई राखिदिएँ, अन्न र फलफुल अनि सिधाहरू समेटिसकेपछि अब यो बढार्ने नबढार्ने। आज तुलसी विवाहको उत्सव, तुलसिले तुलसि विवाह गरे। हामी तुलसी महारानी नयाँ नौलो बेहुली सजिएकी हुनुहुन्छ। व्रत राखेको मान्छे खानाको आतुरी। कस्तो भयो त व्रत आज?
राम्रो।
तिमीले आज कन्यादान गर्यौ, विवाह गर्यौ, तुलसी विवाह। पुडी र पनिरको तरकारी खाँदै नि हामी सबभन्दा सानी छोरी हुन् हाम्रो परिवारकी, चकचके छिन्। यिनको नाम चाहिँ विनाशकारी भूकम्प हो, विनाशकारी भूकम्प।